जुन चाहिँ मुखले बजाउने हो, तर उहाँले चाहिँ नाकले मजाले बजाउनु भएको छ, अत्यन्तै रोचक छ। बजाएर एकपल्ट देखाइदिनु सर,
हुन्छ, हस्, धन्यवाद, म बजाइदिन्छु।
जुन चाहिँ नाकबाट बजाउँदै हुनुहुन्छ उहाँले है। ल हेरौँ। नमस्कार, म सन्तोष र हाम्रो साथमा हुनुहुन्छ हाम्रो लक्ष्मी सङ्ग्रौला सर, जसले चाहिँ यति धेरै चिजहरू चाहिँ बजाउनुहुन्छ राम्रोसँग। र सर welcome छ, नमस्कार।
नमस्कार।
एकपल्ट सनै पनि सुनौँ होला सर,
ठिक छ, धन्यवाद, म बजाइदिन्छु।
हामी सनैको आवाज सुन्दैछौँ है उहाँले बजाउनु भएको।
सहयोगले सुनौ।
धन्यवाद सर। यसरी चाहिँ उहाँले धेरैवटा चाहिँ यो चिजहरू बजाउनु हुँदो रहेछ। यो धेरै कम्ती मान्छेमा मात्रै यस्तो खालको ट्यालेन्ट हुन्छ। 1 2 3।
अल्झेछ क्यारे पछौरी तिम्रो चियाको गुठामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको गुठामा, बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, अल्झेछ क्यारे
अबको भावी योजना के छ थोरै बताइदिनु।
अबको भावी योजना भनेको मेरो यही सङ्गीतलाई नै अगाडि बढाएर अब सङ्गीत सम्बन्धी अझै ज्ञानहरू लिने होइन, यो सम्बन्धी अर्को ज्ञानहरू।
सँगसँगै अरू सिक्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सिक्न चाहनेहरूलाई म के अनुरोध गर्दछु भने अब म यहीँ विराट पोखरमा रहने एउटा वातावरण बनाउने मैले प्रयास गरेको छु यहाँदेखि उताका दिनहरूमा, किनभने यहाँको माहौल भनेको अलिक साङ्गीतिक माहौल पनि छ, अलिक गाउँदै मात्रै नभएर रिपेयरिङ पनि साथसाथै सबै गर्छु म,
ए, तपाईँले यो बनाउने ओर्ने पनि गर्नुहुन्छ?
बनाउने हुने गर्छु। जस्तो अब अघि यहाँ हार्मोनियम थियो एउटा होइन, त्यो उता लगाएको छ, त्यो बनाएर राखेँ।
हजुर हजुर
अब हिजो अस्ति यहाँ यो भजन कीर्तन मण्डलीको एउटा थियो, त्यो पनि बनाएर पठाएँ।
हजुर।
अनि होम डेलिभरीको रूपमा पनि उहीँ गएर पनि बनाइदिन्छु म।
धन्यवाद सर, तपाईँको अमूल्य समय हामीले लिइदियौँ।
हजुर हजुर हजुर
फेरि फेरि समय निक्लिँदाखेरि तपाईँसँग केही यी सङ्गीतमय वातावरणलाई चाहिँ अझै हामी मनोरञ्जन लिनेछौँ।
हजुर,
तपाईँसँग फेरि भेट्ने बाचासहित तपाईँलाई धन्यवाद।
मेरो पनि धेरै धेरै तपाईँहरूलाई।